आज यो ब्यानरमा बोलिरहँदाखेरि सबैभन्दा आफूलाई मैले लज्जाबोध महसुस गरिरहेको छु। यो कार्यक्रम काहीँ गरियो भने त्यो अपमान गर्नको लागि हो, त्यो असभ्य ठाउँ हो, त्यहाँका मान्छे असभ्य छन्, तिनीहरूलाई सभ्य गर्न आएका हौँ भनेर यो अभियान टोलीले पनि भन्ने। हामी यहाँ भएका मान्छेहरू ए कार्यक्रम भयो, मन्त्रीजीहरू उत्साहित भएर बसिरहेको छौँ, यो अपमान भइरहेको छ। अरू देशको त कुरै छोडिदिउँ, काहीँ पनि इतिहासमा कतैतिर पनि घटनाक्रम सुनिँदैन। यो महिनावारी भएका मान्छेहरूलाई यति अपमानित हुन्छ, छुवाछुतको व्यवहार हुन्छ, केही समयका लागि बहिष्कार गरिन्छ भन्ने काहीँ सुनेको छैन। यति मात्रै होइन, यो कार्यक्रम दैलेखमा राख्नु पर्यो भनेपछि जिल्ला सदरमुकाम राख्नु पर्यो भन्दाखेरि दैलेख एक नम्बरको मान्नेले हुन्न त, यस्तो कार्यक्रम मेरो क्षेत्रमा राख्नुहुन्न, छँदै छैन किन राख्ने, यो बेइज्जती हुने कार्यक्रम राख्ने भनेर उहाँले पनि यो कार्यक्रमलाई बहिष्कार गरिदिनु भयो। उहाँले भन्नु त अलिकति भाषा मिलाएर भन्नुभयो, पञ्चकोशीको क्षेत्र दुल्लुमा राखौँ भनेर मैले प्रस्ताव राखेँ भन्नुभयो। त्यो उहाँले लाज मानेर त्यतातिर हुन्न त यस्तो कार्यक्रम राख्नु। मैले तपाईँहरूलाई हँसाउनु भनेको होइन, आज सबैभन्दा लज्जाबोध भएको छ। म सांसद भएको हुनाले लज्जाबोध गरेँ। तपाईँहरू जनप्रतिनिधि, मेयर, उपमेयर हुनुहुन्छ, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, जनप्रतिनिधि साथीहरू, अरू राजनीतिक दलका साथीहरू छौँ, सबैको लाज हो, बदनाम हो। यो खुसीको कार्यक्रम होइन। आगामी दिनमा पनि यही झुन्ड्याएर बस्यौँ भने यहाँभन्दा बेइज्जती केही हुँदैन। अहिले हामीले पनि भन्छौँ दैलेख जिल्ला हो ऐतिहासिक, धार्मिक, मानव सभ्यताको उद्गम स्थल, नेपाली भाषाको पुरानो शिलालेख त्यो छ, ल पञ्चकोशी ज्वाला बल्ने ठाउँ हो, कस्तो ल पर्यटकहरू आउनु पर्यो, हामी आव्हान गर्छौँ। योभन्दा पहिले त्यसरी आउने आजको मन्त्रीहरू श्रीस्थान नागस्थान घुमाउन ल्याएको भए, यो के अरे किर्तिस्तम्भ देखाउन ल्याएको भए उहाँहरूको ध्यान त्यता छैन, गोठ कता छन्। अब यो महिनावारी भएका हाम्रा दिदी बहिनीहरू, आमाहरूलाई राख्ने गोठ हेर्न पर्यटकहरू आउने भयो। अब पर्यटकीय स्थल यस हिसाबले भन्ने कि श्रीस्थान नागस्थान हेर्न आउनुहोस्, कोतगढी हेर्न आउनुहोस्, सातखम्ब हेर्न आउनुहोस्, अब भन्ने ठाउँ रहेन। अब गोठ हेर्न पो आउनुभयो। आज ध्यान छैन कतै पनि। उताबाट आयौँ, किर्तिस्तम्भ कता हो, पुरानो शिलालेख कता हो, दरबार कता हो, त्यो छैन।
गोठ कहाँ छ?
गोठ कहाँ छन्? सिडिओ साहब कतिवटा भत्काउनु भयो। बहुतै बेइज्जती भइरहेको छ। यो हाँसोको विषय होइन, हामी साह्रै अप्ठ्यारोमा छौँ। अछाम जिल्ला र दैलेख जिल्लाको पश्चिमतिर वारीपारी यो विवाहवारी बढी चल्छ। पारीबाट वारी आउने, वारीबाट पारी जाने, त्यहाँ प्रभाव बढी छ। यहीँ दुल्लु क्षेत्रमा पनि पूर्वतिरबाट आउँदै गर्दाखेरि जति जति पूर्व हो त्यो प्रभाव छैन। जो गरिब छ, जो अलिकति अशिक्षित छ, त्यो घरमा बढी छ त्यो समस्या, त्यो हटाउनु पर्यो। आफू मात्रै होइन कि आफ्ना छिमेकीहरूलाई पनि सुधार्न जरुरी छ। परमेश्वर ईश्वर भनेको हाम्रो मनमा बस्या हुन्छ, मान्छेको मनमा बस्या हुन्छ, हृदयमा बस्या हुन्छ, त्यसको बास त्यहीँ हुन्छ। खास ईश्वर केही छ भने त्यसको हृदयमा बस्या हुन्छ भनेर भनिराखेका हुन्छ। जहाँ मान्छे जान्छ उसको मनमा बस्न, हृदयमा बस्न देवता परमेश्वरहरू जान्छन् भने छाउगोठमा पनि जाने भयो त्यो परमेश्वर। किनभने महिनावारी गर्ने मान्छेहरूसँग पनि, पर्ने मान्छेहरूसँग पनि मन छ, हृदय छ, भावना छ। पण्डितहरू उहाँहरूलाई सम्मान छ, हाम्रा धामी पुजारीहरूलाई सम्मान छ, हामी मर्यादा गर्छौँ, राजनीतिक हिसाबले हामी सम्मान गर्छौँ, हाम्रो परम्परालाई हामी मान्छौँ। हामीले परम्पराको सम्मान गरेका छौँ, हाम्रो धर्मको सम्मान गरेका छौँ, अनि यो के अरे मठ मन्दिर हाम्रो कुलदेवताहरूको सम्मान गरेका छौँ। सम्मान सम्मानकै तरिकाले गर्नुपर्यो। त्यो गलत समाजलाई गलत तरिकाले लिने, दुःख दिने, महिलाको नाममा दुःख दिने, दलितको नाममा दुःख दिने, अर्काको नाममा दुःख दिने हो भने यो राम्रो हुँदैन। अर्को कुरा, अलिकति सरकारले पनि राज्यले पनि थोरै बल प्रयोग गर्न खोजेको छ, अलि थोरै, धेरै होइन। एउटा जनचेतना एकातिर भयो। अब महिनावारी भएको बेलामा बाहिर बस्ने कोही महिलाहरू छ भने 33% छ नि त आरक्षण, अब त्यो टिकट नदिँदा पनि हुन्छ त्यस्तालाई। हाम्रा राजनीतिक दलहरूले त्यो गर्नु पर्यो कि जस्तो पनि लागिरहेको छ। अब 33% महिलाहरूलाई उठाउने, समानुपातिक सांसद बनाउने अथवा यो बनाउने, टिकट दिने जुन भनेको छ, जसले जसले यो कुरीति अङ्गीकार गरेको छ त्यसलाई टिकटै नदिउँ त। वृद्ध विधवा भत्ताको कुरा छ, त्यस्तो गर्नेलाई यो भत्ता पनि राज्यको भत्ता रोकिदिउँ त, राज्यले दिने अरू राहतका कुराहरू रोकिदिउँ त। अब जरुरी भइसक्यो। अप्रिय नगरौँ भन्ने कुरा मात्रै हो, जनताको सम्मानका साथ राज्य चलाउनुपर्छ, शासन चलाउनुपर्छ भन्ने हाम्रो एउटा बाध्यता छ। अब कहिलेसम्म बसिराख्ने, अलि थोरै बल प्रयोग गर्नुपर्छ भन्ने पनि कहिलेकाहीँ राज्यलाई लागिरहेछ। तर त्यो नगर्दै हामीले छोड्यौँ भने ससम्मान हाम्रो पनि सम्मान हुन्छ, नभए बलपूर्वक यो गरे भनेपछि त्यो राम्रो हुँदैन। त्यसैले यो कुरामा ध्यान दिउँ, सबैले जनचेतना बढाउँ। जसलाई सुनाउनु पर्ने हो त्यो हामी नेतृत्व गरिरहेका साथीहरू यहाँ छौँ, आफ्नो घरबाट सुरु गरौँ अनि अरूलाई पनि त्यसलाई भन्न सजिलो हुन्छ। यो धामी झाँक्री जो छ उहाँहरूको प्रभाव यो त गर्न मिल्दैन है भनेर भन्नुहुन्छ भने उहाँहरूको पनि वृद्ध भत्ता रोकिदिनु पर्यो। किन उल्टा कुरा सिकाउने? राज्यले सुल्टा कुरा सिकाउला, यसलाई बढी बाँच्न लगाउनु पर्यो, अलि बढी बाँचोस् भनेर भत्ता दिनुपर्ने, उल्टा उल्टा समाजमा कुरा सुनाउने हो भने त्यसलाई वृद्ध भत्ता किन दिने? राज्यले पनि रोकिदिने हो कि एकचोटि यो खालको कुरा पनि ल्याउनुपर्छ कि लाग्छ। महिला दिदीबहिनीहरू पनि जो जसले यो कुप्रथा बोकेर हिँडेको छ त्यो पार्टीको नेता हुन सक्दैन, भोलि जनप्रतिनिधि पनि हुन सक्दैन। पार्टीहरूले पनि त्यो टिकट दिने कुरामा अब सोच्नुपर्ने पो आइरहेछ। त्यो सुल्टो बाटो हिँडाउनु पो हामी नेता भएको त, जनताले उल्टो बाटो हिँडाउने भए हामी पछि पछि लाग्ने भए हामी नेता कसरी भयो? त्यसकारण जनप्रतिनिधि साथीहरूलाई पनि अलिकति थोरै थोरै अलिकति राज्यको संविधानको नियम कानुनको चेतना जनतालाई दिनुपर्छ, भोटको लोभ गर्न हुँदैन। यो कुरा हामीले तलसम्म लियौँ। अर्कोचोटि यस्तै ब्यानरमा हामी बस्यौँ भने हाम्रो राजनीति गराइ पनि ठिक भएन। राम्रा काम गर्नको लागि अलिकति अप्रिय हिसाबले निर्ममताका साथ जनप्रतिनिधि साथीहरू पनि तल प्रस्तुत हुनको लागि म अनुरोध गर्न चाहन्छु। असमानताहरू, कुरीतिहरू, व्यथितिहरू, समाजका भ्रष्ट विचारहरू, भ्रष्ट व्यवहारहरूलाई पन्साउनको लागि सरकारले जुन चिन्तन आफ्नो कार्ययोजनामा राखेको छ त्यसको प्रतिनिधित्व गरेर माननीय मन्त्रीज्यू आउनुभएको छ। छन त अझ काहीँ काहीँ नभनेर मात्रै हो, त्यो राखिराख्नु पर्छ भन्ने होइन। काठमाडौँमा पनि हामी यसो जहाँ जहाँ डेरा गरेर बसेका छौँ त्यहाँ पनि यसो देखिन्छ, अरूले थाहा नपाउने गरी त्यहाँ पनि छ। त्यहाँ पनि मनभित्र त छ, हेर्नुहोस्, त्यहाँ पनि चिटिङ भइरहेछ। हामी मात्रै होइन, हाम्रो त टक्लै घर अर्कोतिर बनाइदिएर मात्रै हो, त्यता त्यता पनि छ। त्यसले गर्दाखेरि यो समाजमा नै बेइज्जती छ के, त्यो खालको कुरा छ। हिँडेर बत्ते पनि अभियान गर्ने मान्छे ल पशुपतिनाथ भने भित्र छ भने आज मेरो अर्कै काम छ, सहसचिवजीहरू त भन्नुहुन्न होला सायद, ए ल उहाँहरूले भन्नु हुँदैन। अब हामीले धेरै अपमानित आगामी दिनमा नहौँ, यसलाई हामीले अन्त्य गर्नको लागि अब एक वर्ष ढिलोमा एक वर्षमा हामीले यसलाई अन्त्य गरौँ, सकभर त 6 महिनामा यो कुरा मुक्त गरौँ र दैलेख जिल्ला छाउपडे मुक्त जिल्ला भनेर घोषणा गर्ने कार्यक्रममा हाम्रो मन्त्रीज्यूलाई प्रमुख अतिथि बोलाउन हामी सफल हौँ भन्ने शुभकामना दिन चाहन्छु।